पिरतीमा लौ कहिले पनि हारजित हुँदैन, पिरतीमा लौ कहिले पनि हारजित हुँदैन। हार र जित खेल पो हुन्छ, त्यो पिरित हुँदैन। नमस्कार, म सुरेन्द्र सेन्चुरी। आज भने तपाईँहरूको माझ निकै मिठो मुक्तक लिएर उपस्थित भएको छु, जसमा मुक्तक हेर्नु भएको छ प्रेम प्रसाद भट्टराईज्यूले। उहाँलाई धेरै धेरै धन्यवादका शब्दहरू बोल्दै अब भने सडकका कुराबाट मिठो मुक्तक। अब भने हामी मुक्तकतर्फ लाग्न चाहन्छौँ। पिरतीमा लौ कहिले पनि हारजित हुँदैन, पिरतीमा लौ कहिले पनि हारजित हुँदैन, हारजित त खेल पो हुन्छ, त्यो पीडित हुँदैन। यति त बुझौँ हारजित गर्दै लाएको माया त, यति त बुझौँ हारजित गर्दै लाएको माया त, तुट्नेछ हेर लौ कुन बेला निश्चित हुँदैन। अब भने हामी जवाबतर्फ लाग्छौँ। जवाबमा रहेको छ, पिरती हाम्रो खेल होइन है हारजित हुनलाई, पिरती हाम्रो खेल होइन है हारजित हुनलाई, ख्याल ख्याल गर्दै पिरतीलाई मर्नेछ रुनलाई, ख्याल ख्याल गर्दै पिरतीलाई पर्नेछ रुनलाई, पिरती त्यस्तो बनोस् जहिले लाएको ताराले, पिरती यस्तो बनोस् जहिले लाएको ताराले, सोध्नै उस्तै ताराको बीच हेर न जिउलाई। साँच्चीकै मार्मिक छ। अब भने हामी सवालतर्फ छौँ। सवालमा सुनौँ त के छ। जसरी फुल्छ धकमक्क गुराँस वनमा, जसरी फुल्छ धकमक्क गुराँस वनमा, त्यसरी फुल्छौँ जहिले तिमी यो मेरो मनमा, जसरी फुल्छौ जहिले तिमी यो मेरो मनमा। नपरोस् हाम्रो पिरतीको फुल ओइलाई कहिले, नपरोस् हाम्रो पिरतीको फुल नओइलाई कहिले, मलाई दुखोस् प्रेयसी चोट लाग्दा त्यो तनमा। यो निकै मिठो छ र प्रेम भट्टराई सरले लेख्नु भएको हो र निकै मिठो मुक्तक लेख्नु भएको छ। धेरै खुसी लाग्छ। आज मैले यो वाचन गर्ने कोसिस गर्दै गर्दा अब भने जवाब हामी 15मा छौँ। हामीले अघि सवाल थियो भने अब हामी जवाबतर्फ फेरि लाग्दैछौँ। सवाल जवाब नै छ र यो 15 नम्बरमा पुगिसकेको छौँ। गुराँस फुले जसरी हाम्रो पिरती फुलोस्, गुराँस फुले जसरी हाम्रो पिरती फुलोस्, बिहानी पख सूर्यको धर्जा झुले झै झुलोस्। साँच्चीकै मिठो छ। बनोस् हाम्रो कहानी मुना मदन सम्मान, बनोस् हाम्रो कहानी मुना मदन सम्मान, बाहना छर्दै डालीमा हाम्रै पिरती फुलोस्। यहाँनिर छ, तपाईँले बुक हेर्न सक्नुहुनेछ। यहाँ छ सडकका कुराबाट चाहिँ यो मुक्तक निकै मिठो छ र यहाँ नेपाली मुक्तकमा नयाँ प्रयोग अनि सवाल जवाब छ, तपाईँहरू यहाँ हेर्न सक्नुहुनेछ बुक पनि। र यो कसले केर्नु भएको होला भन्न चाहिँ यहाँनिर छ, नाम चाहिँ यहाँनिर छ प्रेम प्रसाद भट्टराई। उहाँ सरलाई धेरै धेरै धन्यवाद। यो बुक मसँग आएको छ र मैले यो बुकमा भएको मुक्तक वाचन गर्ने मौका पाएको छु। त्योभन्दा खुसी अरू कोही छैन होला, म धेरै खुसी छु। अब भने हामी फेरि लाग्दैछौँ सवालतर्फ। सवालमा छ, कलम हो चलाउने तरबार होइन, कलम हो चलाउने तरबार होइन, झोपडी त्यो सम्हाल है दरबार होइन। जिन्दगीमा धेरै खुसी चाहेको भए, जिन्दगीमा धेरै खुसी चाहेको भए, दिल राम्रो हेर्ने गर अनुहार होइन। साँच्चीकै हो, किनभने दिल हेरेर होइन, अनुहार हेर्नुपर्छ। जब अनुहारले होइन, यो दिल सफा हुनुपर्छ भन्ने त प्रष्टै छ, हाम्रा बाबाजेले पनि भनेका हुन् र आज यो बुकमा पनि मैले भेटेँ। अब हामी जवाबको 20 नम्बरमा पुगिसकेको छौँ। अब हेरौँ त यहाँ कस्तो छ है त। यो भनेको जवाब मैले पहिला पढिसकेँ, सवाल थियो। अब भने हामी जवाबतर्फ। तरबाल चलाउने त्यो रहर छैन, तरबाल चलाउने त्यो रहर छैन, झोपडी नै भए हुन्थ्यो नि मेरो घर छैन। अहिले फिलहाल मेरो पनि घर छैन, गाउँमा छ, म तल सहरमा आएर बसिरहेको छु। अब है, दिलै राम्रो खोजेको हो अनुहार भन्दा, दिलै राम्रो खोजेको हो अनुहार भन्दा, खुसी हुने मेरो गाउँ र सहर। अब भने हामी सवालको 51औं नम्बरमा छौँ। अब के छ त हामी फेरि सुनौँ है त। नगर्नु कर उसलाई घडी बन्दैन भने त, नगर्नु है कर घडी बन्दैन भने त, नसोधे राम्रो ऊ घडी हेर्ने जान्दैन भने। यो कुरा बुझिराखौँ न उसको पछाडि नभागौँ, यो कुरा बुझिराखौँ न उसको पछाडि नभागौँ, बाँडेर घडी समय उसले मान्दैन भने त। साँच्चीकै एकदम गजब छ। अब भने हामी फेरि पनि जवाबतर्फ लाग्छौँ। सवाल जवाब सवाल जवाब छ यहाँनिर होइन। अब जवाबमा छ त के होला है, सुनौँ है। एकदम एकदम मिठो छ यहाँ चाहिँ। घडी हेर्न जान्दैन त सिकाउनु पर्छ, घडी हेर्न जान्दैन त सिकाउनु पर्छ, नत्र भने उसको रहर मनभित्रै मर्छ। बुझाउनु पर्छ मूल्य समयको पहिले, बुझाउनु पर्छ मूल्य समयको पहिले, अनि मात्रै समय त्यो उसले मान्ने गर्छ। यस्तै आनन्द भूमि दिने सवाल र जवाब मुक्तक यस कृतिमा अरू पनि थुप्रै छन्। 82औं सवाल जवाब, श्रमका पुजारी माटिकोरीको कथन निकै कठनदायी थियो। यसमा यो कथाहरू पनि छ जस्तो लाग्छ होइन, मैले यहाँ अरू हेरेको छैन। पाठक विचार छ। अब पाठक विचारमा के छ त है त, हामी एकचोटि अलिकति आजको लागि थोरै। यो भूमिभन्दा शुभकामनामूलक पाठक र विचार हो, किनभने म यो कृतिको पहिलो उत्सुक पाठक हुँ। म समालोचक वा भूमि लेखक हुँदै होइन। उनका मुक्तकहरूमा भूमिकाको जरुरत नै पर्दैन। यी सबै सबै बोलेका छन्। पाठकले पढ्छन्, मूर्ख हुन्छन्, मूल्य लेख्छन्। लेखकका दुई शब्द आइसकेपछि यो भूमिका लेखक बीचमा प्रवेश गरेको मलाई खासै मन पर्दैन। त्यो त सारा कृति उपरको हस्तक्षेप वा औचित्यहीन सारासस हुन सक्छ भनेको छ। तर यता के छ होइन, अलिकति है आजको लागि चाहिँ यहाँ अलिकति हामी हेर्न सक्छौँ। अलिकति चिन र जानी गराउन पहिला नगरी हतार, चिन र जानी गराउन पहिला नगरी हतार, जन्मेको भूमि नेपाल मेरो कर्म हो गतार। यो मैले पहिला पनि वाचन गरिसकेको छु र अहिले पनि गर्दैछु। सवाल जवाब मुक्तक मेरो थमाई हातमा, सवाल जवाब मुक्तक मेरो थमाई हातमा, स्वीकार्नु होला जोडेर दुई हात नमस्कार, दुई हात नमस्कार। आज भने तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। अब भने अर्को भिडियोमा भेटौँला। गोरे जेठा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी एक लाइक गर्न भने नभुल्नुहोला, किनभने तपाईँहरूकोमा सधैँ जसो यस्तै नयाँ नयाँ भिडियोहरूसँग जोडिनेछु र नयाँ नयाँ मुक्तक, नयाँ नयाँ कविता, गजल धेरै हामी यो सँगसँगै म अर्को पनि भन्न चाहन्छु र अलिकति हामी बिचबिचमा भनौँ न अहिले नयाँ ठाउँ हेर्ने कोसिस पनि गर्नेछौँ। नयाँ ठाउँ, नयाँ गाउँ भनौँ न, त्यहाँ गाउँको जुन परिवेशसँग जोडिएका केही कुराकानीहरूसँग जोडिनेछौँ र केही आफ्नो साथीभाइ भेट हुँदा साथीभाइहरूसँग पनि केही तिता मिठा कुराहरूसँग पनि जोड्ने कोसिस गर्नेछौँ। आशा छ यस्तै यस्तै भिडियो हेर्नको लागि भए तापनि तपाईँहरूले के गर्नु पर्यो, गोरे जेठा युट्युब च्यानललाई त्यहाँनिर सब्सक्राइब बटन छ, सब्सक्राइब बटनमा थिच्नुहोस्। त्यसपछि नोटिफिकेसन आउँछ, नोटिफिकेसनमा क्लिक गर्नुहोस्। सधैँको लागि तपाईँसँग नोटिफिकेसन आउनेछ। सधैँ जसो हामीले यस्तै यस्तै भिडियो हेर्ने मौका पाउनेछौँ। त्यो भएको कारणले तपाईँहरूले पुरै भिडियो हेर्नुहोला र सधैँ जसो म तपाईँहरूको माझ फेरि नयाँ नयाँ भिडियोहरूसँग जोडिनेछु। अहिलेलाई भने तपाईँहरूकै दुःख सुखको साथी सुरेन्द्र सेन्चुरी भने बिदा हुन चाहन्छु। फेरि पनि एकदमै नयाँ मुक्तक अर्थात् गजल लिएर आउनेछु। अहिलेलाई भने नमस्ते। अब हामी अर्को भिडियोमा भेटौँला। यहाँनिर छ, अर्थात् यहाँनिर देख्नुहुनेछ यसरी यो बुक छ। म यसरी समाउँछु र यहाँ हेर्न सक्नुहुनेछ।